नेपाल प्रिमियर लिग एनपीएल को उपाधि जित्ने जनकपुर बोल्ट्सको स्वागतमा मग्न छ मधेस। शुक्रबार एनपीएल का नायकहरू नगरमा घुम्दा जनकपुरमा मानव सागर नै उर्लियो। जनताको ध्यान कतातिर छ, युवाहरूको चासो कता बढेको छ, यही स्वागतको लर्कोले पनि प्रश्न पार्छ। तर एनपीएल को पहिलो संस्करण जनकपुरसँग उपाधि गुमाएको सुदूरपश्चिमलाई भने चुनाव लागिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार कञ्चनपुर पुगेर आगामी 2084 सालदेखि माओवादी नेपालको राजनीतिमा बलियो बन्ने हुकार गरे। सोही दिन यता कैलालीमा परराष्ट्र मन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणाले मिसन 84मा कैलालीबाट उम्मेद्वार बन्ने घोषणा गरिन्। नेताहरूलाई चुनाव लागिसक्दा शनिबार नै काठमाडौँमा 14,000 विद्यार्थी दीक्षित बने। देश बाहिर गएर नभई देशमा नै रहेर रमाउन खोज्ने यो जनशक्तिलाई रोक्ने घोषणा र कार्यक्रम खोइ। ठूलो संख्यामा विद्यार्थी र युवा बाहिरिँदा देशभित्र देखिन थालेको शून्यता बीच शनिबार दशरथ रंगशालामा आशाको ठूलो शंखनाद भयो। तर नेताहरूलाई एकअर्काप्रतिको गाली गलौच र तल्लो स्तरको आरोप प्रत्यारोप भन्दा परको राजनीति गर्न आउन छाडियो। प्रचण्डले सदाझैं उही पारा र उही शैलीमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्तो शराब गरे, जुन उनको नियमित दिनचर्या नै बनेको छ।
ओलीको गिर्दो अवस्थालाई नजिकबाट हेरिरहेका प्रचण्डले शनिबार उनीमाथि सत्तो शराब गरे। आफूलाई धोका दिएर देउबासँग गला जोड्न गएपछि रिसले चुर भएका प्रचण्डको ओलीमाथि रिस मरेको छैन। देउबा फकाउने, ओली चिडाउने रणनीति बनाएका प्रचण्ड 2084 को आगामी निर्वाचन अघि नै सत्तामा पुग्न पाए हुन्थ्यो भन्ने सपना पालेर बसेका छन्। तर ओलीले पाएको कुर्सी र देउबाले दिएको साथ दुवै हल्लाउन प्रचण्डलाई कठिन बनेको छ। भारतको विश्वास जितेका प्रचण्डले बीआरआईको विरोध नगरेर चीनलाई पनि फकाउने प्रयास जारी राखेका छन्। यस्तो अवस्थामा प्रचण्डले हल्लाउनु पर्ने पात्र मात्र ओली हुन्। ओलीलाई हल्लाए सपना पूरा हुने अवस्था देखेका प्रचण्डले कञ्चनपुर पुगेर ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणदेखि वाइडबडी ओम्नी यतिको आरोपमा कारवाही गराएर छाड्ने चेतावनी दिए। माओवादी शक्तिमा पुगेपछि ओली मुछिएका यी सबै प्रकरणमा छानबिन गर्ने चेतावनी दिएका प्रचण्डले ओलीसँग हिजो अङ्कमाल गरेको बेला भने यी सबै काण्ड बिर्सिएका थिए। अहिले यो उनको चुनावी स्टन्ट मात्र हो या रिसको पोको फुकाएको हो? जनता र युवाहरूको चाहनातिर ध्यान दिए उनीहरूको पनि भाषा बोल्न के नेताहरूलाई आउँदैन र? तर यो कुरा न प्रचण्ड न त ओलीले नै मनन गरेका छन्। अब पनि नबुझेको यिनीहरूले कहिले बुझ्ने हुन् खोइ?
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुशासनलाई चुनावी एजेन्डामा सीमित बनाउँदै दलहरू सत्तामा हुँदा ओलीको रक्षा गरेका प्रचण्डले प्रतिपक्षी भन्दा सम्झिए गिरिबन्धु काण्ड, काङ्ग्रेसको रहस्यमय मौनता।
स्वदेशमै शिक्षालाई विश्वास गर्ने 14,000 विद्यार्थी दीक्षित, विदेश नै जानुपर्छ भन्ने सोच बदल्न सुझाव। त्रिभुवन विश्वविद्यालयको समस्या र व्यथिति अन्त्य गर्न आग्रह।
बजेट कार्यान्वयनमा यस वर्ष पनि सरकार असफलताको बाटोमा। 5 महिनाको पुँजीगत खर्च निराशाजनक, राजस्व सङ्कलनको लक्ष्य पनि पूरा नहुने निश्चित। र अस्ट्रेलिया विरुद्धको चौथो टेस्टको तेस्रो दिन समाप्ति हुँदा भारत 116 रनले पछाडि, फलोअनको खतराबाट नीतिश कुमार रेड्डीले गरे उद्धार।
प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षमा पुगेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक सुनिँदै आएका छन्। सरकारको काम कारबाहीप्रति खरो रूपमा प्रस्तुत हुँदै आएका उनी सुशासनको एजेन्डा लिएर जनता माझ पुगिरहेका छन्। यसै क्रममा शनिबार कञ्चनपुर पुगेर उनले ओली मुछिँदै आएको गिरिबन्धु टी स्टेट अनियमितताको फाइल लुकाउन नदिने उद्घोष गरे। यद्यपि हिजो सत्तामा रहँदा उक्त फाइल खोल्न कसले रोकेको थियो भन्ने नैतिक प्रश्न भने उनीप्रति नै सोझिएको छ।
विगतलाई हेर्ने हो भने पनि नेपालका दुई शीर्ष कम्युनिस्ट नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध तिक्ततापूर्ण नै रहेको छ। ठूलो जमर्कोका साथ नेकपा एमाले र माओवादी केन्द्रलाई एकीकरण गरेर नेकपा स्थापना गरे पनि उनीहरू दुईकै व्यक्तिगत टकरावका कारण सो पार्टी 2 वर्षमै फुट्यो। त्यसयता पनि उनीहरूको सम्बन्ध चर्चा गर्न लायक रहेन। एउटै पार्टी र सँगै सरकारमा रहँदा समेत एकअर्का विरुद्ध षड्यन्त्र गर्न पछि नपर्ने उनीहरू फरक खेमामा रहँदा त आरोप प्रत्यारोपको पारोले सगरमाथा नै नाग्ने गरेको छ। हुँदा खाँदाको सत्ता ओलीकै कारण गुमाएपछि त्यस यता प्रचण्ड उनी विरुद्ध आक्रामक बन्दै आएका छन्। काङ्ग्रेसप्रति नरम नीति लिएका उनले हरेक जसो सार्वजनिक मञ्चबाट ओलीलाई नै निशाना बनाउँदै आएका छन्। शनिबार मात्र कञ्चनपुर पुगेर उनले प्रधानमन्त्री ओली मुछिएको गिरिबन्धु टी स्टेटको फाइल लुकाउन नदिने उद्घोष गरे। माओवादी बलियो भएपछि भ्रष्टाचारीहरूलाई लखेट्ने र गिरिबन्धुदेखि यति ओम्नी र वाइड बडीमा भएको भ्रष्टाचार छानबिन गर्ने उनले आश्वासन बाँडे।
भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ, तर म तपाईहरुलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्ने छ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइड बडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ।
त्यसो त गिरिबन्धु प्रकरणलाई जो प्रतिपक्षमा पुग्यो उसले उचाल्ने गरेका छन्। गत असार अघि एमाले र माओवादीको सरकार हुँदा नेपाली काङ्ग्रेसले पनि यो अनियमितता प्रकरण छानबिन हुनुपर्ने भन्दै चर्को भाषण गर्ने गर्दथ्यो। तर आज उही एमालेसँग सत्ता सहकार्य भएपछि यो विषयमा काङ्ग्रेस मौन रहँदै आएको छ।
हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
तत्कालीन ओली सरकारले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। तर ओलीले आफूले नीतिगत निर्णय मात्र गरेको र गैरकानूनी ढंगले कमिसन खाएर जग्गा बेच्न नदिएको दावी गर्दै आएका छन्। सरकारको निर्णय सर्वोच्चले बदर गरिदिएपछि विपक्षीहरूले ओलीलाई निशाना बनाउँदै आएका छन्। तर ओलीले अदालतको आदेशपछि पनि यो प्रकरणमा आफूलाई मुछ्न नमिल्ने भन्दै पटक पटक स्पष्टीकरण दिँदै आएका छन्।
कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र अदालतमा गएर फैसला भएन र?
राजनीतिक दल तथा नेताहरू सत्तामा रहँदा आफू अनुकूलका नेताहरूलाई बचाउन लागि पर्ने र प्रतिपक्षमा पुगेपछि यो गर्छु र त्यो गर्छु भन्दै आश्वासन दिने गर्दै आएका छन्। त्यसैले जनताले सुशासनको अनुभूति गर्न सकिरहेका छैनन्। फलत देशबाट भ्रष्टाचार अन्त्य गर्ने नै हो भने दलीय सहमति कायम गरेर सबै प्रकरणको निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न आवश्यक छ। अनुसन्धानका हरेक निकायलाई निष्पक्ष काम गर्ने वातावरण बनाउन आवश्यक छ। पछिल्ला वर्षमा कक्षा 12 पढेपछि विदेश जाने प्रचलन बढेको छ। तर केही त्यस्ता विद्यार्थी छन् जो नेपालमै भविष्य खोज्नका लागि उच्च शिक्षा पनि नेपालमै पूरा गर्छन्। त्रिभुवन विश्वविद्यालयमा स्नातक वा त्योभन्दा माथिका तह अध्ययन सकेका 14,000 भन्दा धेरै विद्यार्थी आज दीक्षित भएका छन्। त्रिवीको बेथितिप्रति चिन्तित विद्यार्थीहरू भविष्य भने नेपालमै खोज्न तयार छन्।
नेपालमा एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, त्यो हो विदेश नगई केही हुँदैन। पढ्न होस् वा काम गर्न विदेश नै जानुपर्छ भन्ने मान्यता स्थापित हुँदै गएको छ। नेपालमा 12 कक्षा सकेपछि विदेश जान चाहने विद्यार्थीको संख्या उल्लेख्य छ। अभिभावक पनि आफ्ना सन्तानलाई विदेशमै पढाउन चाहन्छन्, तर केही अभिभावक र विद्यार्थी स्वदेशकै उच्च शिक्षाप्रति विश्वस्त छन् र पेसा, व्यवसाय वा जागिर पनि स्वदेशमै गर्न चाहन्छन्। तिनै मध्येका 14,308 विद्यार्थी दीक्षित।
भएका छन्। शनिबार त्रिपुरेश्वरको दशरथ रंगशालामा आयोजित दीक्षान्त समारोहमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा अध्ययन गरेका विद्यार्थीहरू दीक्षित भएका हुन्। गत वर्षभन्दा यस वर्ष 2000 जना भन्दा धेरै विद्यार्थी दीक्षित भएका हुन्। स्नातकतर्फ 9068, स्नातकोत्तरतर्फ 5055, एमफिलतर्फ 63 र विद्यावारिधि पीएचडी तर्फ 122 जना विद्यार्थी दीक्षित भए। सर्वोत्कृष्ट नतिजा ल्याउने 22 जना विद्यार्थीलाई पदक र पुरस्कार प्रदान गरियो। पदक र पुरस्कार पाउनेमा 17 जना छात्रा र 5 जना छात्र रहेका थिए। स्वदेशमै उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयको व्यथितिबाट भने दिक्क भएका छन्। समयमा परीक्षा नहुने, नतिजा प्रकाशनमा चरम ढिलाइ हुने त्रिवीको अवस्था सुधार गर्नुपर्ने उनीहरूको सुझाव छ।
अलिकति म्यानेजमेन्ट चाहिँ ल्याक भयो युनिभर्सिटीबाट, अलिकति एक्सपेक्टेड जति पनि हाम्रो एक्सपेक्टेसन थियो त्यो चाहिँ फुलफिल हुन सकेन कि जस्तो लाग्यो मलाई चाहिँ। सँगसँगै अरू कुराहरू पनि छ, त्यो चाहिँ भावी दिनहरूमा युनिभर्सिटीले मनन गरेर त्यसमा सुधार आओस् भन्ने चाहिँ आशा छ।
एक्जाम्स ढिला हुने अनि त्यसपछि रिजल्ट ढिला आउने, यो समस्या चाहिँ मैले एज अ स्टुडेन्ट फेस गरेको छु। सबैजनाको प्रब्लम भएको कारणले सायद त्यो समस्यालाई प्राथमिक रूपमै सल्भ गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ।
टाइममा हाम्रो रिजल्ट आउँदैन, केही आउँदैन। किन भन्दा रिजल्ट आएपछि केही प्लानिङ गर्छु भन्दा हाम्रो आफ्नो योग्यता अनुसारको सिपहरू पनि पाइँदैन। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयमा गुनासोहरू धेरै भए पनि सुधार हुँदैछन्। निश्चय अब आगामी दिनमा अझै सुधार हुने अपेक्षा राखेका छौँ।
पछिल्लो समय लाखौंको संख्यामा विद्यार्थीहरू पलायन भइरहेको अवस्थामा दीक्षित विद्यार्थीहरूले अवसर खोजी गरेर नेपालमै बस्न आग्रह गरेका छन्। दीक्षित विद्यार्थीहरू स्वयं विदेश नगई अवसर पहिचान गरेर नेपालमै बस्नेमा सकारात्मक देखिएका छन्। समस्याका बीच पनि दीक्षित भएका विद्यार्थीहरू स्वदेशमै पढ्न पाएकोमा खुसी व्यक्त गरे भने अरूलाई पनि विदेश नै जानुपर्छ भन्ने मान्यता नराख्न आग्रह गरे।
बाहिर चाहिँ जाँदिनँ, त्यो सोचाइ पनि छैन। किन भन्दाखेरि म किसानको बच्चा हो। हार्डवर्क गर्न सिकाएको छ, नेपालमा जति एजुकेसन छ त्यो लिनुपर्छ भनेर सिकाउनु भएको छ। त्यो हुँदाखेरि चाहिँ म बाहिर जाने सोच मेरो छैन।
यहाँको पढाइ पनि राम्रै छ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन होइन। केही कुरा केही कमी होला आफ्नो ठाउँमा होला, जस्तो त्यो संरचनाको कुराहरू केही कुराहरू सुधार्नुपर्ने अझ पनि छ धेरै, तर राम्रै हुन्छ, त्यस्तो छैन।
शिक्षामा गुणस्तर छ, प्रयोगमा ल्याउन चाहिँ अलिकति सरकारले पनि शिक्षा नीतिहरूमा चाहिँ व्यवहारिकतामा कसरी जान्छ भनेर विद्यार्थीलाई त्यो हिसाबको गुणस्तरमा चाहिँ वृद्धि गरेर सबै विद्यार्थीहरू यहीँ चाहिँ रोजगारीको अवसर, यहीँ आफ्नो श्रम सिप प्रयोग गर्नुहुन्थ्यो।
मोमेन्ट चाहिँ आफूले क्रिएट गर्ने हो, रोजगारी घरमा बसेर आउँदैन। आफूसँग सिप र आफूसँग क्षमता विकास गरेपछि त्यो सिप र क्षमताले खोजी खोजी आफ्नै घरमा आउँछ। त्यही भएर सबैभन्दा पहिला त आफू दक्ष हुनु पर्यो।
त्यस्तै समारोहमा उपस्थित अभिभावकहरू नेपालमा अवसर छैन भनेर पलायन भइरहेका युवा रोक्नका लागि सरकारलाई बेलैमा सचेत भई काम गर्न आग्रह गरेका छन्।
जुन जोस जाँगर लिएर उनीहरू चाहिँ नि अगाडि बढेको हुन्छ, उनीहरूले लास्ट सर्टिफिकेट प्राप्त गरिसकेपछि त्यो खालको फिल नभेटेको चाहिँ नि मैले पाएको छु। त्यो विद्यार्थीको मनोबल नगिराउन र उनीहरूलाई चाहिँ हौसला प्रदान गर्नको लागि त्यस्तै खालको नेपालमा अपर्च्युनिटी दिनुपर्छ।
शनिबार त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह सम्पन्न गरेको हो। स्वर्ण महोत्सवका रूपमा मनाइएको दीक्षान्त समारोहले स्वदेशमै उच्च शिक्षा हासिल गर्न प्रोत्साहन त गरेको छ, तर मुलुककै पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय भित्रको समस्या र व्यथिति अन्त्यका लागि भने कसैले पनि चासो दिएको पाइँदैन। आगामी दिनमा विश्वविद्यालयलाई सुधार गरेर शैक्षिक गुणस्तर बढाउन सके पढ्नका लागि विदेश जाने प्रवृत्ति न्यूनीकरण हुन्थ्यो कि?
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालयबाट प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई सुझाव दिएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार आयोजित 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफैसँग भएको विद्या व्यवहारमा उतार्न नसकिए विद्यालयको काम नलाग्ने भन्दै प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई सुझाव दिएका हुन्। उनले ज्ञानलाई व्यावहारिक रूपमा र समाजको समग्र पक्षको भलाइका लागि प्रयोग गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले समाजलाई लोकतान्त्रिक, सुसंस्कृत र इमानदारपूर्ण बनाउन र विद्वान हुँ भन्ने कुनै घमण्ड नगरी विनयशील हुन पनि आग्रह गरे।
अनेस्टली काम गर्नुपर्दछ, अनेस्ट हुन सिक्नु पर्दछ। हामीले बनाउन खोजेको समाज एउटा इमान्दार समाज हो, एउटा सभ्य समाज हो। हामीले बनाउन खोजेको समाज सम्भ्रान्त सुसंस्कृत समाज हो, एउटा लोकतान्त्रिक समाज हो र नागरिक सर्वोच्चताको समाज हो।
त्यस्तै शिक्षा मन्त्री तथा त्रिवीकी सहकुलपति विद्या भट्टराईले शिक्षण सिकाइमा प्रविधिको प्रयोग बढाउनु पर्नेमा जोड दिइन्।
आजको डिजिटल युगमा हाम्रो शिक्षण र सिकाइमा प्रविधिको प्रयोग अनिवार्य छ। हाम्रा पुस्तकालयहरूलाई यी पुस्तकालयहरूमा स्तर वृद्धि गर्दै उन्नत प्रयोगशाला र उपकरणहरू प्रयोग गर्दै सिकाइका प्लेटफर्महरूलाई निर्माण गर्न सक्नुपर्छ।
विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले विश्वविद्यालयका क्याम्पसहरू एक आपसमा गाभ्ने नीति लिएको जनाए। दीक्षान्त समारोहमा यसपटक त्रिवीका 14,308 विद्यार्थी दीक्षित भएका छन्।
दूरदराजका धेरैजसो सामुदायिक कलेज क्याम्पसहरू सङ्कटमा चाहिँ छन्। यी सङ्कटलाई चाहिँ टार्नको लागि विश्वविद्यालयले कलेजहरूलाई एक आपसमा गाभ्ने नीति लिएको छ।
नेपालको भूमिबारे भारत र चीन बीच भएको सहमतिलाई नेपाल सरकारले पनि समर्थन गरेको छ। उक्त सहमतिले नेपाललाई कुनै हानि नगर्ने देखिएकोले सरकारले कुनै कूटनीतिक पहल नगर्ने भएको हो। परराष्ट्र मामिलाका जानकारहरूले पनि ससाना विषयलाई इस्यु बनाएर छिमेकीसँगको सम्बन्ध बिथोल्न आवश्यक नरहे पनि सरकारी तवरबाट जानकारी भने माग्नुपर्ने बताउँछन्।
भारत र चीनले नेपालको भूमि लिपुलेकलाई व्यापारिक तथा तीर्थयात्रु आवातजावतको केन्द्र बनाउने विषयमा 2072 सालमा नै सहमति गरेका थिए। यस विषयमा प्रश्न हुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्रीसँग फोन वार्ता समेत गरेका थिए। तर नेपाललाई कुनै दीर्घकालीन असर नगर्ने देखिएपछि यो विषयमा नेपाल मौन रह्यो। कोरोना काल यता यो नाका बन्द रहँदै आएको थियो। उक्त सहमतिको सान्दर्भिकता पनि सकियो। तर अहिले आएर फेरि भारत र चीनबीच लिपुलेकलाई उसै गरी प्रयोग गर्ने सहमति भएको छ। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच गत पुस 3 गते चीनको बेइजिङमा कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको हो। यसपटक भएको यो सहमतिलाई भने नेपाल सरकारले पनि समर्थन गरेको छ। मन्त्री परिषद बैठकले यो सहमतिले नेपाललाई कुनै असर गर्ने नदेखिएको निष्कर्ष निकालेको हो।
हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि अब प्रभाव पार्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारे हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्केको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो, एउटा कुरा होइन।
सहमति अनुसार भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेक हुँदै जानुपर्ने हुन्छ। यसले नेपाललाई कुनै असर नगर्ने भए पनि सरकार जानकार भने हुनुपर्ने विज्ञहरू बताउँछन्।
हामीले त आफ्नो सिमाना आफूले संरक्षण गर्नु पर्यो नि। पुरानो जमानाको एउटा कहावत छ, आफ्नो सातुको थैलो बलियो मान्नु, साथीलाई चोर नलगाउनु। हो कि सिमाना त हामीले आफूलाई सुरक्षा गर्नुपर्ने हो नि त। अब छिमेकीलाई चाहिँ दोष लाउनु हुँदैन थियो यो अनुसार। तर हाम्रै अब शिथिलताको कारणले, नेपालको कूटनीतिक शिथिलताको कारणले गर्दाखेरि यो हुन सकेको छैन भन्ने मलाई लाग्दछ।
दुई विशाल शक्ति राष्ट्र छिमेकमा रहेकोले उनीहरूबाट कूटनीतिक चातुर्यता मार्फत आर्थिक लाभ उठाउन नेपाल सचेत हुन आवश्यक छ। भएका सीमा विवादलाई पनि संवादको माध्यमबाट समाधान खोजेर छिमेकसँग काँधमा काँध मिलाएर अघि बढ्न सके देशले विकासको लय समात्ने जानकारहरू बताउँछन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा दलगत ट्रेड युनियनको विरुद्धमा भएको छलफललाई लिएर निजामती कर्मचारीका विभिन्न संगठनहरूले आपत्ति जनाएका छन्। निजामती कर्मचारीको विभिन्न संगठनका पदाधिकारीहरूले हक हितको लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कसैले खोस्न नसक्ने समेत बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले हक हितको लागि संगठित हुने अधिकार संविधानले नै दिएको बताए। विचारले कुनै दल निकट हुन सके पनि आफूहरू कुनै दलको ट्रेड युनियन नरहेको भन्दै उनले दलीय ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने बहस चल्नुको कुनै तुक नरहेको धारणा राखे।
कुनै दल विशेषको रूपमा हामी यहाँ दर्ता भएका छैनौँ। होला कुनै ट्रेड युनियन कुनै दलसँग नजिक हुन्छन् होला, त्यो बेग्लै पार्ट हो, त्यसलाई यही विषयमा हेर्नु हुँदैन। हामीले विचारले कोही दलसँग नजिक हुन्छ, तर हामीले सेवाग्राहीलाई सेवा दिँदै गर्दा हामीले आफ्नो विचारलाई त्यहाँ पोख्नु हुँदैन।
नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका सचिव हरिलाल विश्वकर्माले प्रजातान्त्रिक आन्दोलनमा कर्मचारीहरूले खेलेको भूमिका र आईएलओ अभिसन्धिले दिएको अधिकार कसैले खोस्न नसक्ने बताए।
ट्रेड युनियन आन्दोलन भनेको त्यतिकै जन्मेको होइन। विश्वको के अरे चाहिँ आइएलओ सन्धिमा अभिसन्धिले पनि दिएको अधिकार र नेपालको प्रजातान्त्रिक विभिन्न आन्दोलनहरूले हामी कर्मचारी तन्त्रले पनि त्यो प्रजातान्त्रिक आन्दोलनहरूमा खेलेको भूमिका र त्यो भूमिकाबाट प्राप्त भएको अधिकार हो भन्ने मलाई लाग्छ।
नेपाल मधेसी निजामती कर्मचारी मञ्चका अध्यक्ष भुवनेश्वर चौधरीले कर्मचारीहरूको मनोबल गिराउने गरी संघीय निजामती ऐन आउन नहुने बताए।
माननीयज्यूहरूबाट कुराहरू उठ्दा हामीलाई दुख लाग्दो, आपत्तिजनक पनि हामी र यो यस्तो किसिमको कर्मचारीहरूप्रति अमानवीय किसिमले दोषारोपण गर्नुको सट्टा सुशासनको बाटोमा राज्यले यथाशीघ्र सङ्घीय ऐन जारी हुन गर्न म जोरदार माग गर्न चाहन्छु।
अन्य वक्ताहरूले संघीय निजामती ऐन ल्याउन राजनीतिक नेतृत्वले हैसियत नराखेको बताएका थिए। निजामती कर्मचारीहरू प्रशासनिक संक्रमणकालको शिकार भइरहेको उनीहरूको गुनासो छ।
सरकारले कहिल्यै पनि बजेटको पूर्ण कार्यान्वयन गर्न सक्दैन। अघिल्लो आर्थिक वर्ष 2080-81 मा बजेटको पूर्ण कार्यान्वयन गर्न नसकिने भन्दै तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले बजेटको सिलिङ घटाएका थिए। चालु आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन नसक्दा बजेट कार्यान्वयनमै चुनौती देखिन थालेको छ।
सरकारले वर्षेनी ल्याउने बजेटलाई पूर्ण कार्यान्वयनमा लैजान सकिरहेको छैन। सरकारले प्रशासनिक खर्च अर्थात् चालु खर्च गर्न पनि पछि पर्दैन, तर विकास खर्च भने निराशाजनक छ। अवस्था यस्तो भयावह छ कि सरकारले अघिल्लो आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने दायित्व अहिलेसम्म भुक्तानी गर्न सकेको छैन। सरकारको ढुकुटीमा बजेट नभएको भन्दै अर्थ मन्त्रालयले अघिल्लो आर्थिक वर्ष विकास बजेट निकासा गर्न सकेन, जसको असर विकास खर्चमा देखियो। सरकारले गत आर्थिक वर्ष 17 खर्ब 51 अर्ब 31 करोड बजेट कार्यान्वयनमा ल्याएको थियो। सरकारले ल्याउने बजेटको आकार ठूलो देखिए पनि कार्यान्वयनमा भने सधैँ चुनौती देखिँदै आएको छ। पुँजीगत खर्चतर्फ 3 खर्ब 2 अर्ब मात्रै छुट्याएको थियो, तर त्यही छुट्याएको विकास खर्च समेत पूर्ण कार्यान्वयनमा जान सकेन। गत आर्थिक वर्षको विकास खर्च 1 खर्ब 91 अर्ब 73 करोड मात्रै खर्च भएको थियो, तर लक्ष्य अनुसारको विकास खर्च गर्न नसकेको सरकारले अघिल्लो वर्षको 20 अर्बभन्दा बढी दायित्व भुक्तानी गरेको दावी गरेको छ। सरकारले आफ्नो स्रोत बिनाका आयोजनाहरू कार्यान्वयनमा लैजाँदा बजेट कार्यान्वयनमा समस्या देखिएको अर्थ मन्त्रालयको दावी छ।
बजेट छलफल, बजेट निर्माण गरिरहँदाखेरि के गर्छौँ भन्दा हाम्रा ती असीमित आवश्यकताहरूमध्ये प्राथमिकताका आधारमा उपलब्ध स्रोत एकातिर राख्छौँ र त्यसका आधारमा हाम्रा प्राथमिकतालाई यकिन गर्छौँ र प्राथमिकता प्राप्त आयोजनाहरूमा रिसोर्सको विनियोजन गर्छौँ। त्यसको कार्यान्वयनमा अलिकति हामी कहीँ न कहीँ अलिकति पछाडि छौँ, त्यो कुरो सत्य हो। माग भए जति सबै राख्दै जाने हो भने त डेफिनेटली त्यो पुग्दैन। त्यो कुरो त सिम्पल म्याथमेटिक्स हो, यसमा थप कुरै छैनन्। कि तपाईँले रिसोर्स बढाउनु पर्यो कि तपाईँले आयोजना घटाउनु पर्यो, यो बेगर विकल्प त केही पनि छैन। हामीसँग रिसोर्स म्याक्सिमम कोसिस गरेका छौँ। हामीसँग प्रत्येक वर्ष आफ्नो राजस्वले धानेको पहिला राजस्व छ, त्यसपछि हामीले वैदेशिक सहायताको लागि अधिकतम प्रयास गरेका छौँ।
सरकारले स्रोत बिना नै बजेटको आकार बढाउँदै लगिरहेको छ। चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोड बजेट कार्यान्वयन गरिरहेको छ। आर्थिक वर्षको 5 महिना बित्दा समेत पुँजीगत खर्चको अवस्था निराशाजनक देखिएको छ। मक्सिर मसान्तसम्म 40 अर्ब 80 करोड 6 लाख पुँजीगत खर्च गरेको सरकारले 3 खर्ब 63 अर्ब 55 करोड भन्दा बढी चालु खर्च गरिसकेको छ।
चालु आर्थिक वर्षमा 14 खर्बभन्दा बढी राजस्व सङ्कलनको लक्ष्य रहेको भए पनि मक्सिर मसान्तसम्म 4 खर्ब 5 अर्ब 77 करोड 95 लाख मात्रै सङ्कलन भएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारले आफ्नो आम्दानी र खर्चको सन्तुलन मिलाउन सकेको छैन। अर्थ मन्त्रालय भने स्रोत अनुसारको बजेट कार्यान्वयन गरिरहेको दावी गरेको छ।
बजेट कसरी बनाउने, बजेट भने के हो, हामीसँग रिसोर्स कति छ, हाम्रो प्राथमिकता के हो, एउटा सन्तुलित बजेट, अर्को यो भौगोलिक रूपमा पनि सन्तुलन आवश्यक छ, त्यो सेक्टर वाइज पनि सन्तुलन आवश्यक छ। कति पूर्वाधारमा लगानी गर्ने, कति सामाजिक क्षेत्रमा लगानी गर्ने, कति शिक्षामा या स्वास्थ्यमा रोजगारी सिर्जनामा गर्ने, कति उद्योग निर्माणमा गर्ने, त्यो कुरोको पनि हामीले सन्तुलन कायम गर्नुपर्ने छ। यी सबै कुरालाई ब्यालेन्स मिलाएर प्रोजेक्ट ब्याङ्कबाट आयोजनाहरू छनौट गरियो भने भोलिका दिनमा हैन, आगामी दिनहरूमा जुन अहिले भइरहेको समस्यालाई हामीले क्रमशः न्यूनीकरण गर्दै जान सक्छौँ।
सरकारले अर्थतन्त्र सुधारमा काम गरिरहेको दावी गरेको छ। विकास खर्चको अवस्था भने निराशाजनक देखिएको छ। सरकारले आफ्नो कार्यशैली नसुधारे यसपटक पनि बजेट कार्यान्वयनमा गम्भीर चुनौती देखिने भएको छ।
अर्थतन्त्रमा आएको संकुचनको प्रत्यक्ष प्रभाव विज्ञापन बजारमा देखिन थालेको छ। सरकारको बन्देजकारी नीतिका कारण पनि बजारले गति लिन सकिरहेको छैन। बजारको विस्तार र सुपरिवेक्षण गर्न विज्ञापन बोर्डको स्थापना गरिएको भए पनि त्यसले प्रभावकारी काम गर्न नसक्दा विज्ञापन बजारले गम्भीर संकट झेलिरहेको छ।
अर्थतन्त्रको चक्रमा आएको सङ्कटले विज्ञापन बजारलाई पनि प्रभावित पार्दै लगेको छ। कोरोना महामारीपछि सङ्कट उन्मुख बन्दै गएको बजारमा सरकारले लगानीको वातावरण बनाउन सकिरहेको छैन, जसको प्रत्यक्ष असरमा सञ्चार माध्यमहरू समेत पर्दै आएका छन्। सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण हुने विज्ञापनको नियमन गर्न विज्ञापन बोर्डको स्थापना गरिएको भए पनि त्यसले प्रभावकारी काम गर्न सकिरहेको छैन। सरकारले प्रतिबन्ध गरेका सामग्रीहरूको सामाजिक सञ्जालमा खुलमखुला विज्ञापन हुँदा समेत बोर्ड मुखदर्शक बनेको सञ्चार उद्यमीहरूको आरोप छ।
विज्ञापनदाताले, विज्ञापन एजेन्सीले र नियमन निकायहरूले यो उद्योगलाई सही ढङ्गबाट सोसियल मिडियामा निर्बाध रूपमा रक्सीको विज्ञापन, चुरोटको विज्ञापन, सारा विज्ञापन गरिरहेको छ। अनि लिनियरमा मात्र किन रोक्ने?
विज्ञापन क्षेत्रको नियमनकारी निकाय विज्ञापन बोर्ड खुलेको 4 वर्षभन्दा बढी समय हुँदा समेत यसले बजार विस्तारमा ठोस योजना ल्याउन सकेको छैन। सरकारी विज्ञापनलाई एकद्वार प्रणाली गर्ने भनिए पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। तर बोर्डका अध्यक्ष भने विज्ञापन क्षेत्रको विस्तारमा काम गरिरहेको दावी गर्छन्।
एडभर्टिजमेन्टको टार्गेट अडियन्सको हो, त्यहाँ पठाउने भेहिकल कुन एप्रोप्रिएट हो, कसले भन्ने? हामीसँग त्यो एप्रोप्रिएट भेहिकल यही हो भनेर भन्ने निकाय छैन। इन्भेस्टमेन्ट गरेको इन्भेस्टमेन्टको प्रपरली युटिलाइज भएको छ कि छैन कसले हेर्ने? फेयर प्लेको इन्भाइरोमेन्ट छैन। दुईवटा मिडियामा एडभर्टिजमेन्ट छोड्नुभयो भने भोलि 200वटा मिडियालाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी उहाँले बनाएर बस्नु भएको छ कि? एडभर्टिजमेन्ट मार्केट ग्रो गर्छ भन्नुभएका।
उद्यमी व्यवसायीहरूले व्यापार घटेको भन्दै विज्ञापनको खर्च कटौती गरिरहेका छन्। त्यसले विज्ञापन क्षेत्रमा आश्रितहरू प्रत्यक्ष प्रभावित हुँदै आएका छन्। विज्ञापन बजारमा 70% सम्मको गिरावट आएको नेपाल विज्ञापन सङ्घको तथ्याङ्क छ। विज्ञापन बजार विस्तार गर्ने भन्दै ल्याइएको क्लिनफिल्ड नीति नै गलत भएको उनीहरूको बुझाइ छ।
मार्केटिङमा जाने इन्भेस्टमेन्टहरू एडभर्टाइजिङ मिडियम र कन्ज्युमरसँग कम्युनिकेट गर्नुभन्दा उहाँहरू सबैजना चाहिँ ट्रेड नेटवर्कमा त्यो एक्सपेन्सेसहरू गएको हो कि होइन? हाम्रो सोर्सेसले हामीले गर्ने डाटाहरूको बेसमा एउटा पिरियडबाट ओभर बेनिफिटको लागि कन्ज्युमर कम्युनिकेसन्स भन्दा नेटवर्कमा इन्भेस्टमेन्ट धेरै गरिदिउँ भनेर इन्भेस्टमेन्टको फ्याक्टरहरू मार्केटिङभित्रको बजेटहरू नेटवर्कमा बढी मात्रामा गएको हो कि ब्रान्ड बेच्नुभन्दा अगाडि बढी प्रडक्ट बिक्यो कि भन्ने हाम्रो प्रश्न उहाँहरूमाथि नै छ।
अर्थतन्त्र सुधारमा सरकारले ठोस कदम चाल्न नसक्दा उद्योगधन्दा धराशायी बन्दै गइरहेका छन्। माग घट्दै जाँदा निजी क्षेत्रको मनोबल समेत गिरेको छ। बैंकहरूमा 7 खर्बभन्दा बढी तरलता थुप्रे पनि उत्पादनशील क्षेत्रमा लगानी हुन सकेको छैन। सरकारले अर्थतन्त्र सुध्रिएको दावी गरे पनि व्यवहारमा त्यस्तो कुनै सङ्केत देखा परेको छैन। त्यसैले सरकारले आगामी दिनमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने योजना ल्याउन आवश्यक देखिन्छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:53 सूर्योदय भयो भने साँझ 5:17 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:53 सूर्योदय र साँझ 5:18 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अस्ट्रेलिया विरुद्धको चौथो टेस्टको तेस्रो दिन समाप्ति हुँदा भारत 116 रनले पछि परेको छ। ब्याटिङमा शानदार प्रदर्शन गरेको अस्ट्रेलियाले बलिङमा पनि भारतलाई दोस्रो दिनसम्म दबावमा राखेको थियो, तर तेस्रो दिन भारतले उत्कृष्ट पुनरागमन गर्दै फलोअनबाट जोगिन सफल भएको छ। मेलबर्न क्रिकेट मैदानमा जारी खेलमा दोस्रो दिनको समाप्तिमा भारत 9 विकेट गुमाएर 358 रनको स्थितिमा छ। भारतले यही अवस्थाबाट भोलि चौथो दिनको सुरुवात गर्नेछ। सङ्कटमा परेको भारतलाई निशित कुमार रेड्डी र वासिङटन सुन्दरले उत्कृष्ट साझेदार गरेर उद्धार गरेका थिए। रेड्डीले 176 बलमा 105 रन बनाएका छन्। उनी not out खेलिरहेका छन्। सुन्दरले 50 रनको योगदान दिए। यशस्वी जयसवालले 82 रनको योगदान गरे। यसैगरी विराट कोहलीले 36 र केएल राहुलले 24 रन बनाए। भारतको 9 विकेट गइसकेको छ। क्रिजमा रेड्डीलाई मोहम्मद सिराजले साथ दिइरहेका छन्। भोलि 358 रनबाट भारतले खेल जारी राख्नेछ। अस्ट्रेलियाका पेट कमिन्स र स्कट बोल्यान्डले समान 2-2 विकेट लिए। पहिलो इनिङमा अस्ट्रेलियाले 474 रन बनाएपछि भारतले दोस्रो दिन ब्याटिङ सुरु गरेको थियो। अस्ट्रेलियाका लागि स्टीभ स्मिथले 140, मार्नुस लाबुसेनले 72, साम कान्स्टासले 60, उस्मान ख्वाजाले 57, प्याट कमिन्सले 49, एलेक्स केरीले 31, मिचेल स्टार्सले 15 र नाथन लायनले 13 रन बनाए। भारतका लागि जसप्रीत बुमराले 4, रविन्द्र जडेजाले 3, आकाशदीपले 2 र वासिङटन सुन्दरले 1 विकेट लिए।
यो प्रसंगसहित हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुशासनलाई चुनावी एजेन्डामा सीमित बनाउँदै दलहरू सत्तामा हुँदा ओलीको रक्षा गरेका प्रचण्डले प्रतिपक्षीभन्दा सम्झिए गिरिबन्धु काण्ड, कंग्रेसको रहस्यमय मौनता।
स्वदेशकै शिक्षालाई विश्वास गर्ने 14,000 विद्यार्थी दीक्षित, विदेश नै जानुपर्छ भन्ने सोच बदल्न सुझाव। त्रिभुवन विश्वविद्यालयको समस्या र व्यथिति अन्त्य गर्न आग्रह।
बजेट कार्यान्वयनमा यस वर्ष पनि सरकार असफलताको बाटोमा। 5 महिनाको पुँजीगत खर्च निराशाजनक, राजस्व सङ्कलनको लक्ष्य पनि पूरा नहुने निश्चित।
डोनाल्ड ट्रम्पको कार्यकाल सुरु भएसँगै अमेरिकामा विदेशी विद्यार्थी नीति परिवर्तन हुन सक्ने आकलन। घर गएका विद्यार्थीलाई तत्काल फर्किन विश्वविद्यालयको सुझाव।
र अस्ट्रेलिया विरुद्धको चौथो टेस्टको तेस्रो दिन समाप्ति हुँदा भारत 116 रनले पछाडि, फलोअनको खतराबाट नीतिश कुमार रेड्डीले गरे उद्धार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।